तपाईको अचूक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। तपाईको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म जान्दछु र मेरा पाप सदा मेरा सामुन्ने छ। तपाईको विरुद्धमा, केवल तपाईको विरुद्धमा मैले पाप गरेको छु र तपाईको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाई ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाई न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाई चाहना गर्नुहुन्छ र अन्तस्करणमा तपाई मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित हुन्। मेरा पापहरूदेखि म आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईको पवित्र आत्मा लैजानुहोस्। तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईको मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईको धार्मिकताको स्तुति गाउनेछ। हे परमप्रभु, मेरो ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईको प्रशंसाको घोषणा गर्नेछ। किनकि तपाई बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होमबलिमा तपाई खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाई तिरस्कार गर्नुहुन्न। तपाईको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्, यरूशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। तब तपाईले प्रसन्न पार्न धार्मिकताका बलिहरू चढाइनेछन्, सम्पूर्ण होमबलि र साँढेहरू तपाईको